नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस टेक्निकल पिकी.com युट्युब च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। र साथीहरू, आज हामीले यस भिडियोमा सिक्नेछौँ र धेरै साथीले मलाई सोध्नु भएको हुन्छ अनलाइनदेखि लाइसेन्सको फर्म कसरी भर्ने भनेर धेरै साथीहरूले गरिरहनु भएको हुन्छ, म्यासेज गरिरहनु भएको हुन्छ। त्यही आधारमा मैले तपाईँहरूलाई आज यो भिडियो बनाएर दिँदैछु, जुन भिडियोको सहायताले साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलबाट या आफ्नो ल्यापटपबाट अनलाइन ड्राइभिङ लाइसेन्सको लागि फर्म भर्न सक्नुहुनेछ। लिखितको लागि तपाईँहरूलाई मैले आज लाइभ प्रुफ देखाउनेछु। तपाईँहरूले पनि यदि आफ्नो लाइसेन्सको लागि फर्म भर्न चाहनुहुन्छ आफ्नो मोबाइलदेखि भने साथीहरू सजिलैसँग तपाईँहरूले पनि अब आज यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि सजिलैसँग आफ्नो मोबाइलबाट नै या ल्यापटपबाट होस् तपाईँहरूले सजिलैसँग भर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, अहिले धेरै समस्या के भइरहेको छ भनेपछि अहिले रजिस्टर गर्दाखेरि, अनलाइन मार्फत रजिस्टर गर्दाखेरि धेरै साथीहरूले रजिस्टर गर्न सकिरहनु भएको छैन र त्यो सबै प्रक्रियाहरू मैले तपाईँलाई आज सजिलैसँग सिकाउनेछु र तपाईँले पनि सजिलैसँग रजिस्टर गरेर आफ्नो लिखितको लागि आवेदन भर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूलाई मैले आफ्नो ल्यापटपको स्क्रिनमा लिएर आएको छु। ल्यापटप आइसकेमा साथीहरू तपाईँले आफ्नो मोबाइल आफ्नो क्रोममा गएर अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भनेर तपाईँले यसरी सर्च गर्नुपर्ने हुन्छ। अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भनेर सर्च गर्नुहोला। साथीहरू तपाईँले देख्नुहुन्छ अनलाइन लगइन भनेको छ र अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पहिलो अप्सनमा, यसलाई तपाईँले क्लिक गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यातायातको वेबसाइट रहेको छ, यसमा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यसमा लगइन गर्नको लागि धेरै समस्या भइरहेको छ अहिले, हो त्यही समस्याको समाधान तपाईँलाई मैले यहाँ सबै दिनेछु। र त्यसपछि आफ्नो मोबाइल नम्बर हान्नुहोला। मोबाइल नम्बर हानिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ तल यो क्याप्चर रहेको छ, यो क्याप्चरलाई पनि तपाईँले यहाँ हान्नुपर्ने हुन्छ र त्यो क्याप्चरलाई पनि तपाईँले जस्ताको तस्तै तपाईँले यहाँ हान्नुहोला। मैले हानिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। हानिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरू सर्वप्रथम यो नम्बर भनेको छ, यो नम्बर धेरै साथीहरूले यहाँ एउटा ओटिपी कोड आउँदैन, त्यो फर्गेट गर्नुपर्ने हुन्छ। फर्गेट गरिसकेपछि तपाईँलाई एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड हानिसकेपछि तपाईँ यहाँ आउन सक्नुहुनेछ र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तिनवटा अप्सन पाउनुहुन्छ। होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छ पहिलोमा, र दोस्रोमा देख्नुहुन्छ हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भन्ने रहेको छ भने यदि तपाईँहरू देख्न सक्नुहुन्छ होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालय बायोमेट्रिक दिएको छु भन्ने रहेको छ। यदि तपाईँहरू फ्रेस पहिलोचोटि लिखितको लागि तयारी गरिरहनु भएको छ, फर्म भर्न चाहनुहुन्छ, त्यसको लागि सबभन्दा माथिको तपाईँले छनौट गर्नुपर्ने हुन्छ। मेरो लिखितको लागि पहिला भरेको थिएँ र केही समस्याले गर्दा म जान पाइनँ र मैले अहिले ती लिखितको लागि फेरि अर्को फर्म भर्दैछु। देख्नुहुन्छ मैले सबभन्दा तलको पनि भर्नेछु। होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक दिएको छु भन्ने रहेको छ, यसमा सिलेक्ट गर्नेछु। तपाईँ नयाँ हुनुहुन्छ भने नयाँमा सिलेक्ट गर्नु होला। यदि तपाईँले पहिले नै गरिसक्नु भएको छ भने तपाईँले मैले जुन गरेको छु त्यही गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँले देख्नुहुन्छ enter your application details which can be find in भनेको छ र त्यसपछि तपाईँले देख्नुहुन्छ आफ्नो एप्लिकेसन नम्बर हान्नुपर्ने हुन्छ। यहाँ एप्लिकेसन नम्बर हान्न पनि धेरै समस्या हुने गर्छ र तपाईँले यदि आफ्नो एप्लिकेसन नम्बर हानिसकेपछि तपाईँहरूको देखाएन भने तपाईँले केही घन्टापछि बेला बेलामा चेक गरिरहनु पर्छ। कुनै बेला यहाँ सर्भर डाउन भएको हुनसक्छ, त्यसले यहाँ सो गर्दैन। मेरो पनि कतिपटक चेक गर्दाखेरि मेरो यहाँ सो गरिरहेको थिएन, एप्लिकेसन नम्बर हान्छु र not fine भनेर आइरहेको थियो र तपाईँको पनि त्यस्तो समस्या हुनसक्छ। त्यसैले तपाईँहरूले यहाँ बेला बेलामा चेक गरिरहनु होला, जुन बेला आउँछ त्यो बेला तपाईँले यहाँ हान्न सक्नुहुन्छ। तपाईँले आफ्नो एप्लिकेसन आइडी र डेट अफ बर्थ, तपाईँको इमेल एड्रेस हान्न पर्ने हुन्छ। तपाईँले यहाँ सबै डिटेल्सहरू हान्न पर्ने हुन्छ, जस्ट म तपाईँलाई हानेर देखाउने छु। र साथीहरू देख्नुहुन्छ मैले आफ्नो सबै इन्फर्मेसनहरू हानिसकेको छु, एप्लिकेसन आइडी र डेट अफ बर्थ र इमेल एड्रेस यहाँ मैले हानिसकेको छु, तपाईँले देख्नुहुन्छ। त्यसपछि म नेक्स्ट गर्नेछु। तपाईँले पनि आफ्नो सबै डिटेल्स हानिसकेपछि नेक्स्ट गर्नुहोला। साथीहरू तपाईँले देख्नुहुन्छ आवेदन पोर्टल भनेको छ र तपाईँले यहाँ देख्नु तपाईँहरूको सब इन्फर्मेसनहरू तपाईँहरूको यहाँ सबै देखाइदिनेछ। तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले के के भर्नुभएको छ, सही छ या गलत छ, तपाईँले सच्याउन पनि सक्नुहुन्छ। यदि गलत छ भने तपाईँ ब्याकमा गएर पनि सच्याउन सक्नुहुन्छ। तपाईँहरूको name, mobile number, date of birth र सिटिजनहरू सबै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूको ब्लड ग्रुपहरू होस् या सबै तपाईँको इन्फर्मेसनहरू तपाईँहरूले यहाँ देखाइदिनेछ र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सबै इन्फर्मेसन हेरिसकेर सही छ भने तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। यदि गलत छ तपाईँले सच्याउन चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले सच्याउन सक्नुहुन्छ। मेरो सही छ, मैले नेक्स्टमा ट्याप गरेँ, नेक्स्टमा गएँ, ओके। नेक्स्ट गरिसकेपछि साथीहरू त्यसपछि तपाईँले देख्नुहुन्छ हाम्रो फर्म यहाँ खुलिसकेको छ, आवेदन पोर्टल भनेर यहाँ खुलिसकेको छ। त्यसपछि तपाईँले देख्नुहुन्छ हाम्रो यहाँ एप्लिकेसनमा लगइन गरिसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ हाम्रो सबै डिटेलहरू खुलिसकेको छ र अब हामी लाइसेन्सको लागि अप्लाई फर न्यू लाइसेन्स भनेको छ, नयाँ लाइसेन्स रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले देख्नु सम्बन्धित यातायात व्यवस्था कार्यालय गई स्वास्थ्य परीक्षण गराउन चाहनुहुन्छ। अब तपाईँले यहाँ दुईवटा सिलेक्ट गर्नुपर्छ। म यानि कि तपाईँ कहाँ मेडिकल गर्न चाहनुहुन्छ, कार्यालयभित्र या बाहिर भनेको छ। तपाईँले भित्र गर्नुहोला, किनकि भित्र राम्रो हुन्छ, सस्तो पनि हुन्छ। सबभन्दा माथिको छ, कार्यालयभित्रै गर्न चाहन्छु मैले पनि, मैले त्यसमा सिलेक्ट गरेर नेक्स्ट गरेँ। त्यसपछि तपाईँले देख्नुहुन्छ तपाईँहरू कसको लागि आबेदन दिँदै हुनुहुन्छ, लाइसेन्सको लागि हो, तर केसको लागि हो, गाडीको लागि हो, बाइकको लागि हो, स्कुटरको लागि हो, केसको लागि त्यो सिलेक्ट गर्नु होला। मेरो बाइक हो, मैले बाइक सिलेक्ट गरेँ। त्यसपछि साथीहरू तपाईँले देख्नुहुन्छ कार्यालय चयन गर्नुहोस् भनेको छ। त सबभन्दा तल तपाईँले देख्नुहुन्छ आफूलाई पाइ पर्ने कार्यालय तपाईँले यहाँ चयन गर्नुपर्ने हुन्छ। जुन तपाईँको नजिक छ, तपाईँलाई पाइ पर्छ, त्यो कार्यालय सिलेक्ट गर्नुहोला। मैले देख्नुहुन्छ मेरो कार्यालय मैले यहाँ सिलेक्ट गरिसकेको छु राति, र तपाईँले आफ्नो कार्यालय यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो कार्यालय सिलेक्ट गर्नुहोला, मैले सिलेक्ट गरिसकेको छु। त्यसपछि साथीहरू सबभन्दा तल देख्न सक्नुहुन्छ तपाईँहरूले लिखित दिने डेटहरू तपाईँलाई यहाँ देखाइदिन्छ। यसरी तपाईँले देख्नुहुन्छ तपाईँलाई जुन जुन दिन लिखित हुन्छ त्यो दिनहरूको सबैको तपाईँले यहाँ डिटेल्सहरू देखाइदिन्छ। तपाईँलाई कुन दिन समय हुन्छ त्यो दिनको तपाईँले यहाँ टिक लगाउन सक्नुहुन्छ। कार्यालय जाने मिति चयन गर्नुहोस् भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। जुन दिन तपाईँ खाली हुन्छ, जुन दिन तपाईँको फुर्सद छ त्यो दिन तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्ट म एउटा सिलेक्ट गर्नेछु। र साथीहरू देख्न सक्नुहुन्छ मैले 2024 7 महिना 16 तारिकको मैले यहाँ चयन गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पनि आफूलाई पाइ पर्ने सिलेक्ट गर्नुहोला। देख्न सक्नुहुन्छ मैले सिलेक्ट गरिसकेको, तपाईँले पनि आफ्नो सिलेक्ट गरेर तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला, नेक्स्ट ओके। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ एप्लिकेसन आवेदनहरू सबैहरू ठिक छ या छैन तपाईँले यहाँ फेरि चेक गर्न सक्नुहुन्छ। Your reference number, तपाईँको भिजिट डेट कहिले छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ लिखित दिने दिनहरू सबैहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तपाईँको कार्यालय सबै देखाइदिनेछ। मोटरसाइकलको लागि हो, यसको लागि हो, स्कुटीको लागि हो, गाडीको लागि हो, क्याटेगोरी तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि click here to download application भनेको छ तपाईँको फर्म यहाँ डाउनलोड गर्नको लागि click here to download application भनेको छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँको फर्म डाउनलोड गर्नको लागि। साथीहरू मैले त्यसमा क्लिक गरेँ, तपाईँले पनि त्यसमै क्लिक गर्नुहोला आफ्नो फर्म डाउनलोड गर्नको लागि। र साथीहरू तपाईँले देख्नुहुन्छ मेरो फर्म यहाँ डाउनलोड भइसकेको छ। तपाईँले आफ्नो फर्म डाउनलोड गरेर राख्नुहोला। यसरी देख्न सक्नुहुन्छ मैले डाउनलोड गरिसकेको छु। तपाईँले पनि यसरी आफ्नो फर्म डाउनलोड गरेर राखेर प्रिन्ट गरेर तपाईँले वहाँ गएर आफ्नो लिखितको लागि फर्म लगेर जान सक्नुहुनेछ साथीहरू। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलबाट होस् या ल्यापटपबाट होस् तपाईँले आवेदन दिन सक्नुहुन्छ। यदि ड्राइभिङ लाइसेन्सको फर्म भर्न सकिरहनु भएको थिएन भने साथीहरू यसरी तपाईँले यो भिडियोलाई फलो गर्नुभयो भने सजिलैसँग तपाईँले मोबाइलबाट, ल्यापटपबाट होस् या तपाईँहरूले कुनै पनि माध्यमबाट अनलाइनदेखि फर्म भर्न सक्नुहुनेछ तपाईँले आफ्नो घरमै बसेर। साथीहरू यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।